यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रदाद वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ त्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँपछि चन्द्रावतीले गोमा महारानी र नवराज राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरिन्। लावण्यवती रानीलाई आशिष दिइन्। नवराज राजाले चन्द्रावतीलाई प्रेमपूर्वक गद्दीमा राखी सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन भनी डोलेहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि यसरी विलम्ब गर्यौ। म राजा भएको पनि थाहा पाइनौ कि? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सेछु। फेरि शाली नदीका तीरमा आई किन एक्लै बस्यौ? लावण्य देशका जनताले पनि म राजा भएको खबर गरेनन् कि? तिमी पहिलेकी जस्ती छैनौ, पहिले भन्दा निकै तेजिली देखिएकी छेउ। सबै वृत्तान्त भन। यस्तो नवराज राजाको वचन सुनि चन्द्रावती भन्दछिन्, हे स्वामी, हजुर पिताको खोजी गर्न गएपछि म माइत गई बसेकी थिएँ। यताबाट डोलेहरूलाई पठाइ बक्सनु भएछ। हजुर राजा भई बक्सेको तिनै डोलेहरूबाट सुने। तत्कालै बाबा आमासँग बिदा भए विमानमा चढी कहिले हजुरको दर्शन पाउँला भनी हतपताई बाटो लागे। बाटामा एउटा वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमा परेको रहेछ। स्वर्गबाट अप्सराहरू त्यस वनमा शाली नदीको तीरमा स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। त्यो देखि डोलेहरू पाल्की अड्याई हामीलाई भोक लाग्यो, केही पाए खाई आउँछौँ, एकछिन हजुर एकछिन यहीँ राज गर्नुहोस् भनी अप्सराहरूले व्रत गरेको ठाउँमा गए। त्यसपछि उनीहरू अप्सराहरूका साथमा पूजा गरी प्रसाद लिई म कहाँ आए। उनीहरूले त्यो प्रसाद दिँदा त्यसबेला ममा अहङ्कारले छोप्यो। त्यसपछि पाल्कीबाट ओर्ली डोलेहरूका हातदेखि प्रसाद खोसी थुथु गरी थुकी भूमिमा मिल्काई गोडाले कुल्चिदिए। श्री स्वस्थानी परमेश्वरीको पनि नाना तरहले निन्दा गरे। डोलेहरूलाई चर्को स्वरले अनेक तरहले गाली गरे। उनीहरू मदेखि थर्कमान भएर केही भन्न नसकी आँखादेखि आँसु खसाली चुपचाप पाल्की बोकी हिँडे। यसरी जाँदा जाँदा लावण्य देश नजिकैको शाली नदी नेर आइपुग्यौँ। त्यसपछि शाली नदीको पुल तर्न लाग्दा अकस्मात चदुवा टाँगे जस्तो मेघ उठेर ठुलो हुरी बतास चले, मुसलधारे पानी पर्न थाल्यो। म पालकीदेखि खसी नदीमा परे। डोलेहरू के भयो मैले केही थाहा पाइनँ। उहाँपछि नदीदेखि कसले किनारमा उतार्यो त्यो पनि थाहा पाइनँ। केही दिनपछि शरीरमा कुष्ठ भई हात गोडा झरेर गए। छिनमा मूर्छा हुने, छिनमा चेताउन आउने हुन थाल्यो। म यस्तै हुँ भन्ने पनि ज्ञान भएन। म शाली नदीमा खसेको 4 दिनपछि कपिल नाउँका दुई भाइ ब्राह्मण त्यतैबाट राजाका ब्राह्मण भोजनमा जान लागेको देखेँ। तिनीहरूलाई उताबाट आउँदा केही खानेकुरा ल्याइदिन अनुरोध गरेँ। उनीहरूले भोजन गरी फर्कँदा मलाई पनि खानेकुरा ल्याइदिएका रहेछन्। उनीहरूले मलाई त्यो खानेकुरा दिँदै, हे पापिनी, तेरो कारणले हामीलाई कस्तो शरम भयो, तेरो नाउँ लिने बित्तिकै राजाको सबै भण्डार सुकिगयो भने। त्यसपछि उनीहरूले ल्याएको भोजन मुखै नधोई खान खोजे। उनीहरूले हे पापिनी, अझै तमा धर्मको चेष्टा छैन, कमसेकम मुख त धोएर खा अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तेरा सबै दुःख नाश होलान् भनेर गए। त्यसपछि मुख धुन साली नदीमा जाँदा नदी नै सुक्दै गइन्। त्यस्तो देखि मुखै नधोई खान खोज्दा त्यो खानेकुरा खरानी भयो र त्यही पनि खान खोज्दा ठुलो बतास आएर उडाइ लग्यो। अनि नाना तरहले रोई कराई शीतताप भोक प्यास सही महाकष्टका साथ बसिरहे। यसरी कष्टपूर्ण समय काटिरहँदा एक दिन पौष शुक्ल पूर्णिमा तिथि परेको रहेछ। त्यस दिन श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका लागि साली नदीमा स्नान गर्न भनी स्वर्गबाट अप्सराहरू आएका रहेछन्। मैले पनि सोधखोज गरी उनीहरूको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे। पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरे। महिना दिनपछि माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत समापन गर्न अप्सराहरू फेरि त्यही साली नदीमा आए। मैले व्रत समापनका लागि आफूसँग सामग्री नभएकोले कसो गरौँ भनी अप्सराहरूसँग सोधेँ। उनीहरूले नदीबाट बालुवा ल्याई सामग्री तयार गर भने। मैले त्यसो गर्दा ती सामानहरू साँच्चीकै पूजा सामग्रीमा परिवर्तन भए। त्यस्तो देखि अप्सराहरू खुसी भई मलाई पापिनीको सट्टा पुण्यवती भन्न थाले। अनि मैले बालुवाबाट सिद्ध भएका आफ्ना सामग्रीहरू प्रयोग गरी अप्सराहरूको संसर्गमा श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा गरेँ। सबै पूजा गरिसके अप्सराहरू स्वर्ग गए। मैले श्री स्वस्थानी मातालाई प्रसादका रूपमा चढाएका 108 सङ्ख्याका रोटी, अक्षता, जनै, सुपारी आदि मध्ये सबैबाट 8-8 सङ्ख्यामा गनी निकाली उस बेला हजुर नहुँदा मेरा स्वामीसँग छिटो भेट होस् भनी साली नदीमा बहाएँ। 100 रोटी आफूले फलाहार गरी रातभर जागरामा बसेँ। उज्यालो हुन लाग्दा स्नान गरी केही खाई माइत जाउँ भन्दा लोकहरू लिन आइपुगे। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्थामा पुगे कि मलाई उनै माताको व्रत पूजा गर्दा अहिले यस्ती भई हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुला देवी देवताहरू कुनै छैनन्। सबै व्रतका पनि व्रत, धर्मका पनि धर्म, कालका पनि काल, देवताकी पनि देवता यस्ती परमेश्वरीलाई कोटि कोटि नमस्कार छ। यसरी चन्द्रावतीले परिवारमा आफ्ना सबै कुरा बेली विस्तार गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती सोवृत्तान्त कथनं नाम त्रिंशोऽध्यायः। हरि हरि। कथा श्रवण गरिसकेपछि यहाँहरूले हातमा मन्त्र पुष्पाञ्जलीको लागि फुल अक्षता लिएर एक चित्त एक भक्त भएर पुष्पाञ्जलीको मन्त्र श्रवण गर्नुहोला र म मन्त्र पाठ गर्न गइरहेको छु। होम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं च वरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्।
ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।